हातेमालो गर्नु छ।
नमस्कार। प्राकृतिक स्रोत विभाजन तथा परिचालन, जलवायु मैत्री कृषि प्रणाली र हुम्ली जीवन पद्धतिका बारेमा जानकारी दिने साप्ताहिक रेडियो कार्यक्रम हातेमालोको 35औं अंकमा तपाईलाई स्वागत छ। म दाने बोहराको। निकटको रेडियो विकटका आवाज सामुदायिक रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जले प्राकृतिक स्रोतहरूको विभाजन, यसको उपयोग, जलवायु परिवर्तनको अवस्था, रैथाने कृषिको प्रवर्धन र जलवायु उत्थानशील स्थानीय प्रविधिका बारेमा जानकारी दिन यो कार्यक्रम प्रसारण गरिरहेका छौं। कार्यक्रम हातेमालो हरेक साताको शनिबार बेलुका 6 बजेदेखि आधा घण्टासम्म हाम्रो अनलाइन www.radiokarnaliawaz.com, हाम्रो पात्रो नेपाली पात्रो र रेडियो कर्णाली आवाजको फेसबुक पेजमा समेत तपाई सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेडियो कर्णाली आवाजले युरोपियन युनियन र सिडाको आर्थिक सहयोगमा इन्टरन्युज अर्थ जर्नालिजम नेटवर्कसँगको सहकार्यमा उत्पादन गरेर प्रसारण गरिरहेका छौं। श्रोता, जातीय विभेद अन्त्यका लागि राज्यले मुलुकी ऐनको समेत व्यवस्था गरेको छ। यसका अलावा जातीय विभेद विरुद्धका धेरै कानुन समेत बनेको पाइन्छ। तर हिमाली जिल्ला हुम्लाका गाउँ बस्तीहरूमा जातीय छुवाछुत अहिले पनि कायमै रहेको छ। यति मात्रै होइन, पछिल्लो समय जातीय विभेदले दलितमाथि प्राकृतिक स्रोत र साधनमाथिको प्रतिबन्ध लगाउने भूमिका समेत खेल्दै गएको पाइन्छ। भौगोलिक रूपमा नेपालको दोस्रो ठूलो जिल्ला हुम्लामा जातीय विभेदका साथै दलितमाथि प्राकृतिक स्रोतमाथि लगाइने प्रतिबन्धका विषयमा सहकर्मी सुरेश परियारले तयार पारेको रिपोर्ट।
बाटो अगाडि लिने क्रममा अगाडि सामान्य पनि तिनले पनि ठ्याक्कै अब यहाँबाट लिन मिल्दैन, तलबाट ल्याऊ दुईजना कसले भने अरे। अब उनले पनि कसले भने भन न, मान्छे उनीसँग लड्न हामी सजिलो, उनले पनि मान्छे दिएनन्। त्यो भइसकेपछि त्यो उनीहरूले पछि गइया गई, पछि त त्यो आफ्नो ठाउँमा एक एक गर्दै कहाँ कहाँ टाढाबाट हेरे।
जातीय विभेद र छुवाछुतलाई अपराधका रूपमा व्याख्या गरेको पनि लामै समय भयो। राष्ट्रिय दलित आयोगमा समेत जातीय छुवाछुत र भेदभाव सम्बन्धीका मुद्दा दर्ता हुन छोडेका छैनन्। किन दलितमाथि अझै पनि प्राकृतिक स्रोतमा प्रतिबन्ध लगाइन्छ? दलितमा हुने भेदभावलाई किन परिवर्तन ल्याउन सकिएन भनेर राष्ट्रिय मुक्त हलिया महासंघका उपाध्यक्ष पर्वत सुनारसँग गरिएको कुराकानी
अझ पनि उत्पीडनमा परेको जाति भनेकै दलित समुदाय हो भन्ने खालको अझै पनि बुझाइमा चाहिँ कन्फ्युजन छ र यसको परिवर्तन चाहिँ गर्न आवश्यक छ। र केही केही कानुनमा संविधानमा छन् केही व्यवस्था, तर त्यो कानुनमा आएका छैनन्, ऐनमा आएका छैनन्, त्यसलाई चाहिँ कार्यान्वयनमा लैजानुपर्छ भन्ने लाग्छ। राज्यले गर्ने सम्बोधन अझै पनि सकारात्मक चाहिँ देखिएको छैन। केही केही दलित समुदायभित्र पनि विभेद जस्तो देखिन्छ, त्यसलाई पनि अब सुधारिएको अवस्था छैन। हुम्ला जिल्लाको हकमा चाहिँ जातीय विभेद विभिन्न ठाउँमा छन् होइन, तर त्यो विभेदहरू के छ भने हाम्रै समुदायले पनि जो पीडित छ त्यो पीडितले चाहिँ पुलिस प्रशासनसम्म, त्यसपछि ल्याएर यो अड्डा अदालतसम्म आउने वातावरण चाहिँ बनिराखेको अवस्था छैन। तर विभेद चाहिँ लुप्त रूपमा विभिन्न ठाउँमा चाहिँ देखिन्छ। दलित समुदायभित्र पनि अलि केही चेतनाहरू चाहिँ अलिकति उठ्न सकेका छैनन्, परिवर्तनहरू अलिक केही धेरै हदसम्म हुन सकिराखेका छैन। र अर्को कुरा संविधानमा के व्यवस्था छ, कानुनमा के व्यवस्था छ, जस्तै जातीय कसुर ऐनमा के छ भन्ने कुरा पनि त्यो समाजमा चाहिँ जानकार छैन। त्यसैले यो ढङ्गबाट पनि अलिकति सचेतनाहरू फैलाउनुपर्छ भन्ने लाग्छ।
लगायतका सामग्री प्रस्तुत गर्नेछौँ। तपाई भने आफ्नो काम गर्दै हाम्रो कार्यक्रम सुन्दै रहनुहोस् है।
विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज हामी। रेडियो कर्णाली, रेडियो कर्णाली।
गाउँ र सहरका कथा कहानी सुनाउन आयौँ तपाईँलाई हामी।
रेडियो कर्णाली, रेडियो कर्णाली। हिमाल पारीको लाएर आवाज, रेडियो कर्णाली तपाईँकै आवाज।
सूचना सङ्गीत हरपल साथमा 94.2 मेगा हर्जमा।
विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयो हामी। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयो हामी।
रेडियो कर्णाली आवाज 94.2 मेगाहर्ज।
देशमा लामो समय चलेको राजनीतिक संघर्षको महत्वपूर्ण उपलब्धिका रूपमा एकात्मक शासन व्यवस्थाको अन्त्य भई स्थापना भएको संघीय लोकतान्त्रिक शासन व्यवस्थालाई राजनीतिक रूपमा तीन तहको संघीयता कार्यान्वयनका लागि संघ, प्रदेश र स्थानीय तहको व्यवस्था हाम्रो संविधानले गरेको छ। जातीय विभेद र छुवाछुतका विषयमा थुप्रै कानुन ऐन निर्माण भएका छन्। यसबारे थप जानकारी दिँदै हुनुहुन्छ सहकर्मी सुरेश परियार।
हुम्लाको सदरमुकाम सिमीकोटदेखि 7 कोस दूरीको ठे गाउँ नजिकै पैरापोरी भन्ने नयाँ बस्ती छ, जहाँ 63 घर दलित मात्रै बस्दछन्। परापूर्वकालदेखि नै आफ्नो नाममा जग्गा जमिन नभएका दलित समुदायका लागि नेपाल सरकारको जनता आवास कार्यक्रम मार्फत घर बनाउने योजना आयो। सरकारी रकममा आफ्नो घर बनाउने योजनाका लागि जमिन आफ्नै नाममा हुनुपर्ने भएपछि उनीहरूले 2078मा बरगाउँका लामा समुदायको स्वामित्वको छेउको जमिनलाई सामूहिक रूपमा खरिद गरी बस्ती बसाए। नयाँ बस्ती भएकाले खानेपानीका लागि नयाँ व्यवस्था गर्नुपर्ने थियो। आफ्नो गाउँको सीमाभित्र मुहान भन्दै उनीहरूले हुटिकको मुहानलाई ल्याउने पहल गरे, तर ठेका गाउँका माथिल्ला जातले तलको मुहानहरू सुक्ने भन्दै स्वीकृति दिएनन्। त्यसपछि उनीहरू मुहानको अनुमतिका लागि 60,000 लिमाटाङ गाउँलाई र पाइप लाइन खन्न बरगाउँ गाउँलाई 30,000 रकम तिरेर सिबिक स्थित रलिङ खोलाको पानी ल्याउन बाध्य भए। स्थानीय धुनपति सुनार।
भुटाको जग्गा किनेर अहिले हाम्रो पहिरापुरी बस्ती धेरै छ, मस्त छ। त्यो बस्ती हुँदाखेरिमा अहिले हामीले पानीको अभाव भयो। पानीको अभाव हुने बेला हामीले हाम्रा गाउँमाथि हुडिक बुन्ने पानी मूल छ, त्यहाँ जाँदाखेरिमा तल सुक्छ भनेर ठेका गाउँले ल्याउनु दिँदा फेरि त्यहाँबाट अहिले माथि सिमकोट 3 त्यो लिम्पटङमा गिहुँ बनाएर त्यो हाम्रो उहिले पारापुर्खाको लगिद्वारी भन्ने हुन्छ। हामीले त्यसमा बाध्या कुद्या गरेर हामीले पानी दिउ भन्ने बेला गाउँले दलित हुन्, हामी त्यत्तिकै दिँदैनौँ भन्ने बनाएर हामीले त्यहाँ 60,000 हाल्यौँ र हामीले त्यो पानीको नहर ल्यायौँ। अहिले उठीदेखि तोर्पा, तोर्पादेखि अहिले त्यो बरगाउँको जिउलामा ल्याउने बेला बरगाउँमा पनि अब हाम्रो यो बालीमा नस पड्यो भन्ने बनाएर हामीले पनि कुलो गैलो लिने, तिमीले पनि यो पानी सफा गर्ने, हामीले उ गर्ने भने हामीले अब हाम्रो रीतिरिवाजमा बरगाउँ एउटा बाध्या तिर्यौँ।
चङ्खिली गाउँपालिका वडा नम्बर 4 का पदमवीरे लुहारको 2079 चैत 18 गते 74 वर्षको उमेरमा देहान्त भयो। पछिल्लो दिनको बिहान 11 बजेतिर आफ्नो संस्कृति अनुसार ढोल दमा बजाउँदै उनको शव यात्रालाई आर्यघाट लिन शव यात्रा घरको मूल बाटोमा निस्कियो। जीवनभर छिमेकी ठकुरीको प्रयोग हुने कृषि औजार बनाएका, खेतबारीमा काम गरेका, भारी बोके पनि दैलो प्रवेश नपाएका पदमवीरेको शव यात्रालाई छिनभरमै रोकियो। ठकुरी जातको शव लिने बाटोमा दलितको शव लिन नपाइने भन्दै शव यात्रालाई बाटोमा जान नदिएको छोरा कर्णवीरे लुहारले बताए।
बाटो अगाडि लिने क्रममा त्यो अगाडि सामान्य भए तिनले पनि ठ्याक्कै अब यहाँबाट लिन मिल्दैन, तलबाट ल्याऊ एक दुईजना कसले भने अरे। अब उसले पनि कसले भने भन न, मान्छे उनीसँग लड्न हामी सजिलो, उसले पनि मान्छे दिएनन्। त्यो भइसकेपछि त्यो उनीहरूले पछि गाइया गई, अब पछि त त्यो आफ्नो ठाउँमा एक एक गर्दै कहाँ कहाँ टाढाबाट हेरे। तल लिइसकेपछि यो कुरा अब पछि अब हामी पनि अलि अगाडिसम्म लिइसके, अब फेरि फिर्ता ल्याइकन वहीँबाट लिनु चाहिँ त्यो इस्युको झगडाहरू जस्तो हुने भयो, त्यो हामीलाई नै नसुन्ने भयो होइन। 5-10 मिनट रोकिनु भन्दा पनि अब अलिकति बाहिर बाहिर विवाद गरे, त्यहाँबाट किन भयो कसो भयो भने अब त्यतिखेर हामी अब लडालड गर्नु भएन, बाहिर लिइसके फेरि घरतिर ल्याएर त्यहीँ लिनु ठिकै छ त। अब म जालीबाट लिने हो, जिउलो जिउलो लगेर अनि त्यहाँबाट अनि ठ्याक्कै पर आधा गाउँ गइसकेपछि फेरि गाउँ निकालेर गाउँबाट लग्यो।
चङ्खिली गाउँपालिका वडा नम्बर 2 का कमल नेपालीको घर पारुखा बाटोमुनि छ। त्यहाँबाट 1 मिनेटको पैदल दूरीमा उषा रावलको माइतीको घर छ। नजिकै घर भएकाले महादेव माध्यमिक विद्यालयमा कक्षा 7 मा अध्ययनरत कमलको 6 कक्षीय उषासँग उठबस तथा हिँडडुल बाग्लिँदै गयो। कलिलो उमेरका बालकको जोडीले न त प्रेममा डुबेको पत्तो पायो, न त समाजमा दलित तथा गैर दलित बीचको ठूलो विभेद छ भन्ने कुराको जानकारी पायो। चङ्खिली 2 दार्माका कमल नेपाली।
म 7 कक्षा चाहिँ 6 कक्षा भेट्यो। सानैदेखि चाहिँ अब गाउँघर यताउति नजिक भएको कारणले भेटघाट चाहिँ हुन्थ्यो। म माथि जाने, ऊ अब त्यहाँ माथि गए पनि भेट्ने, यताउति भेटघाट हुन्थ्यो। अब त्यस्तै त एक दिन बोल्यो, पछिल्लो दिन बोल्यो, 2-3 दिन बोल्दा बोल्दै माया बस्छ, त्यस्तै गर्दै बस्यो। कहिलेकाहीँ बेलुकाको टाइममा 2-3 बजीतिर, 4-5 बजेतिर अब त्यस्तो टाइममा माथितिर गएपछि भेटघाट हुने, बिहानतिर अब काम पनि तलमाथि सँगै हुन्थ्यो। तल्लो जाति माथिल्लो जाति विवाह गर्नुपर्छ भन्ने त्यस्तो सोच त केही थिएन। पछि पछि खै के गर्दा के गर्दा झन् बढी बढी माया बढ्दै मान्छेहरू झन् नजिक भयो, बढी माया बढ्दै गयो, खै एक्कासी के भयो थाहै भएन।
नेपालको संविधानको धारा 24 को छुवाछुत तथा भेदभाव विरुद्धको हकले कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात जाति, समुदाय, पेशा र व्यवसाय, शारीरिक अवस्थाको आधारमा कुनै पनि प्रकारको छुवाछुत तथा भेदभाव गरिने छैन भन्ने उल्लेख गरिएको छ। र संविधानको व्यवस्था विपरीत समाजको डरले कमल र उषाले आफ्नो प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न गाउँ नै छोड्नु पर्यो। 2 दिनको पैदल हिँडेर सदरमुकाम सिमीकोटमा पुगेपछि उनीहरूले माइतीबाट बाल विवाहको मुद्दा खेप्दै 5 महिना प्रहरी हिरासतमा बिताउनु पर्यो। कक्षा 10 मा अध्ययन गर्दै 2079 पुस 13 गते भागी विवाह गरिएका उषाले चैतमा दिनुपर्ने एसईई परीक्षामा सहभागी हुन पाइनन्। उनले औपचारिक अध्ययनबाट बिदा लिनुपर्ने भयो।
म चाहिँ 20 वर्ष थिएँ, बुढी चाहिँ 18 वर्ष थिएँ। म चाहिँ विवाह गर्नुपर्छ भन्ने भयो। अनि त्यहाँमाथि बेलुकापल्टि जाने टाइम भएन, हामीले अब पानी पर्न लागि हिउँ पर्थ्यो त्यति बेला। अनि उसको पछिल्लो दिन चाहिँ अलिकति पानी बन्द भयो। उसको पछिल्लो बेलुकापल्टि चाहिँ हामी दुईजना यहाँबाट भागेर सिमीकोट बस्दा बसी यतापट्टि माइतीले बालविवाह मुद्दा हाले 4-5 महिना जति जेलमा बसियो। उसको एसी थियो, मुद्दाले गर्दाखेरि जेलमा एसी छुट्यो। अनि पछि एसी दिने पनि टाइम भएन। बुढीले पनि अब माइतीतिरको पक्षमा लागिन, अब जे जस्तो भए पनि मलाई बचाउन खोजी, अनि जाति साथी पनि त्यस्तै भन्ने हिसाबले मलाई बचाउन खोज्दाखेरि पछि मुद्दा चाहिँ हामीले सबै गाउँ जिल्लाको।
सिमीकोट 2 पैरापरीको दलित बस्ती चङ्खिलीका पदमवीरे लुहार र कमल नेपालीको घटना हुम्लाको प्रतिनिधिमूलक घटना मात्र हुन्। लामो समयदेखि चलिआएको कथित जातीय विभेदले यहाँका दलित समुदायलाई खेर गइरहेको प्राकृतिक स्रोत उपभोगमा रोक लगाइएको छ। आफ्नो श्रम मेहनत अछुत नहुने तर साधन स्रोतमाथिको प्रतिबन्ध लगाउन माथिल्लो जातिले विभेद जारी राखिएको महसुस दलित समुदायका अग्रजहरूले गरेका छन्। कानूनको आँखा छोप्न सार्वजनिक रूपमा आफूहरूमाथि जातीय विभेद नगरिएको जस्तो देखिए पनि बस्ती स्तरमा विभेद नगर्ने व्यक्ति पाउन मुस्किल हुने अनुभव 68 वर्षीय धुनासुर कामीको छ।
अहिलेसम्म भोग्नु त कति भोगियो भनेपछि बाहिर बुन जानु, यहाँ घर अब भनौँ नि ठकुरीका बुन अन्नी पन्नी सेल असा हासा हाल्या दलित धारे लिया, त्यो म जब डोको फुकायो होइन, त्यो ओढ तान्यो अनि त्यो छुइयो, त्यो दलितले काख बस्न नपाउने भयो। अनि डोको होको जाब लायो त्यो छुइयो न, बोकेर हड्यो। यहीँ पनि है हाम्रा पालामा झबा खबा जाख्यौँ, त्यहाँपछि त्यो चिउला छन् सेल रोटी छन् झबा खबा जाख्यौँ, त्यो पर भारी ठुला ठुला होइन, बलियो त उयो दलितै बलियो भारी जाग्यो, त्यो सबै त्यहाँपछि हालिएको छ भारी जाग्यो लिएन। अब खाने बेला हामी पुण्य छुइयो, पकाएको भारी हारी बाँध्या बन्द भयो छुइयो न, बोक भारी खुसायो खाने बेला छुइयो। राजा त्रिभुवन शाहले मुलुकी हुन् टाँस जनानी मर्दानी दुई जात हो, अरू जात छैन भने त्यो मुलुकी हुन् पनि खुट्टल कुचल फालिदियो। अहिलेसम्मलाई हुनलाई अहिले गणतन्त्र आयो, गणतन्त्र आयो, लोकतन्त्र आयो भन्ने भरम फैलिएका छन् मात्रै। जहाँ यो कानुन आइछ हामीले छुएको खाइकन यी कोही बिमारी भई ठुला ठुला विदेश अस्पतालमा गया भइदिया भएले आज यति गर्ने ठिकै छ, त्यो पनि छैन होइन। सबै हाम्रो शिवकला चोखो छ, भइभत्यार भयो, जयजङ्गी आइ अवसर भयो होइन। त्यसमा अब जो हुन्छन् माननीय भया, कोही संसद भया, कोही क्या क्या भया, अब पर भाइर भात खाने बेला अब नेता भया तिनले होइन भया, त्यसमा समाजमा त्यो चल्दो छ। अरू गाउँको आजमा जयजङ्गी आइ अवसरमा जस्ताको तस्तै हो।
श्रमका आधारमा गरिने जातीय विभेदकै परिणाम प्राकृतिक स्रोत साधन र देशभरका दलितहरूको पहुँचको स्थिति निकै कमजोर छ। कथित माथिल्लो जातले छोडेपछि दिएपछि मात्र पाउने दलित माथि स्रोतको सिन्डिकेटले रमाइएको सामन्तवादी सोचका अवशेषलाई प्रचलित कानूनले पनि हटाउन नसकिएको निचोटमा दलित अधिकार कर्मीहरू पुगेका छन्। राष्ट्रिय मुक्त हलिया महासंघका केन्द्रीय उपाध्यक्ष पर्वत सुनार।
अब यो देशैभरि र हुम्ला जिल्लालाई बस्तीलाई जग्गा जमिनलाई पनि हेर्ने हो भने, बसोबासलाई हेर्ने हो भने एकदमै अव्यवस्थित ठाउँमा चाहिँ दलित समुदायको बसोबास छ। जहाँ पहिरो आउने ठाउँ छ, जहाँ चाहिँ खोला नालाको किनार छ, जहाँ चाहिँ सुक्खा टापु जस्तो डाँडाहरू छन्, जहाँ चाहिँ ढाँडै ढाँड भएको ढुङ्गै ढुङ्गा भएका छन्, हो त्यो ठाउँमा चाहिँ दलित समुदायको बस्ती। किनभने शासक वर्गहरू जहाँ पनि चाहिँ बीचमा बसिरहेको अवस्था छ। त्यो बीचमा बसेर छेउछाउका मान्छेलाई त्यो चौकीदार जस्तो बनाइराख्ने, यो त हावा छेक्ने जस्तो, केही बाढी पहिरो आयो भने बाढी पहिरो छेक्ने जस्तो, चौकीदारको जस्तो काम गर्ने, आफू बीचमा ढुक्क तरिकाले बस्ने खालको जस्तो, त्यस्तो परिपाटीले चाहिँ हिजो चाहिँ जे व्यवस्था थियो समाजमा, जे जे वर्गहरूले नेतृत्व गरेका थिए, त्यो परिवेशमा चाहिँ अहिले पनि अधिकांश सुकुम्बासी दलित समुदायदेखि, अधिकांश अव्यवस्थित बसोबासी दलित समुदायदेखि।
यद्यपि गाउँका सिंहदरबारका रूपमा प्रचलित स्थानीय तहले विगत भन्दा जातीय विभेदका घटनाहरू कम हुँदै गएको दावी गरिएको छ। आफूले आयोजना गर्ने कार्यक्रमदेखि जातीय विभेद अन्त्य गर्न कार्यपालिकाको निर्णयले जनचेतना जगाउन र संचार माध्यमबाट सन्देश प्रवाह गर्ने काम गरिएको खारकनाथ गाउँपालिकाका अध्यक्ष कर्ण रावलले बताउनु भएको छ।
विगतका दिनहरूभन्दा अहिले धेरै परिवर्तन भएको छ। तिनीहरूसँग हामी अहिले जुन कार्यपालिका हामीले तिनीहरूलाई प्रतिनिधित्व गराएका छौँ। दलित भन्ने र यो कुनै छुट्टै जात होइन। यो पहिलादेखि यो कुनै परम्परा चलिया विकृति रूढिवादी हो।
यसलाई हटाउनुपर्छ भन्ने कुरामा हामी गाउँपालिकाबाट पनि केही न केही एउटा यो सञ्चार माध्यम त्यता समुदाय गोष्ठी जस्ता माध्यमबाट उनीहरूलाई सूचित गराइरहेका छौँ होइन। यो खास अब यो दलित छुवाछुत गर्ने भन्ने कुरा ठिक चाहिँ होइन।
तथ्यमा हेर्दा कानुनी रूपमा अन्त्य गरिएको जातीय छुवाछुतको घटना घट्दो क्रममा छ, तर स्रोत विभाजनको स्थिति वस्तु स्तरमा हुने दैनौं दिनका घटनालाई सूक्ष्म रूपमा हेर्ने हो भने हुम्लामा मात्र नभई देशभरका दलित समुदायलाई जातीय जाँतोमा पिल्सिनुको उपाय छैन। हलिया लगी खलो प्रथामा लामो समय माथिल्लो जातको सेवा गरे बापत प्राप्त चल अचल स्रोतको स्वामित्वबाट पनि पछिल्लो समय दलित समुदायको जबरजस्ती घटना बाध्य बनाएका थुप्रै घटनाहरू जिल्लाका राया लगायतका गाउँहरूमा घटिरहेकै छन्। संविधानको धारा उपधारा, कानुनको दफा उपदफाले गरेको छुवाछुत र भेदभावको अन्त्यका लागि दलित समुदायको स्रोतमाथिको पहुँचका स्थितिमा पुनर्विचार गर्ने अवस्थासम्म लिन सकिएको खण्डमा मात्र व्यावहारिक रूपमा यसको कार्यान्वयन भएको देखिनेछ। होइन भने कागजमा आएको समानतालाई अनुभूति गर्न दलित समुदायले अर्को संघर्षको आवश्यक पर्ने निश्चित देखिन्छ। युरोपियन युनियन र सिडाको आर्थिक सहयोगमा इन्टरन्युज अर्थ जर्नालिजम नेटवर्कसँगको सहकार्यमा सुरेश परियार, रेडियो कर्णाली आवाज, सिमीकोट, हुम्ला।
श्रोता, जिल्लाका सातवटा स्थानीय तह, सम्बन्धित सरकारी निकाय र जिल्लाका अगुवा राजनीतिक दलहरूले जातीय विभेद र छुवाछुतका विषयमा कतिको भूमिका निर्वाह गरिरहनु भएको छ? अझै पनि हुम्लामा जातीय विभेदले जडागाडी बसेको छ। छोइ छिटो र घर प्रवेशमा रोक लगाइने दलित माथिको विभेद अहिले स्रोत साधनमाथिको पहुँच र प्रयोगमा समेत देखिन थालेको छ। हुम्लाका सातवटै स्थानीय तहमा जातीय विभेदको विषय कस्तो छ, यसको अन्त्य किन हुन सकेन भनेर हामीले राष्ट्रिय मुक्त हलिया महासंघका उपाध्यक्ष पर्वत सुनारसँग कुराकानी गरेका छौं।
हिजोको परिवर्तनहरूमा थुप्रै किसिमका दलित समुदायको चाहिँ योगदान रह्यो र त्यो योगदानको अहिले चाहिँ यो व्यवस्थालाई हेर्दाखेरि काहीँ न काहीँ अब व्यवस्थाको रूपमा चाहिँ संविधानमा केही केही कुराहरू उल्लेख भएको छ, कानुनमा केही केही कुराहरू उल्लेख भएको छ र अर्को अलिअलि समावेशी ढङ्गबाट चाहिँ जे राज्यले सम्बोधन गरेको छ केही हदसम्म चाहिँ केही निश्चित व्यक्तिहरू चाहिँ त्यो व्यवस्थामा चाहिँ गएका छन्, समावेश भएका छन्। तर अहिले राज्यले दलित समुदायप्रति हेर्ने दृष्टिकोण अलि हिजोको जे चाहिँ परिवर्तनको मर्म थियो त्यो मर्म अनुरूप नभइकन अहिले पनि छेउछाउमा बसेका हुन् है दलित समुदाय। यिनीहरूलाई बीचमा ल्याउनुपर्छ भन्ने, अझ पनि नेतृत्वमा ल्याउनुपर्छ, निर्णायक तहमा ल्याउनुपर्छ भन्ने खालको अझै पनि बुझाइमा चाहिँ कन्फ्युजन छ र यसको परिवर्तन चाहिँ गर्न आवश्यक छ। र केही केही कानुनमा संविधानमा छन् केही व्यवस्था, तर त्यो कानुनमा आएका छैनन्, ऐनमा आएका छैनन्, त्यसलाई चाहिँ कार्यान्वयनमा लैजानुपर्छ भन्ने लाग्छ। र अर्को यो संशोधनका विषयहरूमा पनि दर रूपमा चाहिँ अझ पनि उत्पीडनमा परेको जाति भनेकै दलित समुदाय हो। त्यसैले सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्नको निम्ति पहिलो जग भनेको दलित समुदायको स्तर उन्नति गर्नु नै यसको भयो भने देश चाहिँ अलिकति अग्रस्थानमा जान्छ। जातीय विभेदका कुराहरू, विभिन्न घटनाहरू घटिरहेका छन् देशभरि। अहिले पनि परिवर्तन पश्चात पनि थुप्रै ठाउँमा हेर्ने हो भने जस्तै रुकुम पश्चिमकै स्थितिलाई हेर्ने हो भने 6-6 जना लखेटिएर मारिएका छन्, त्यो नितान्त जातीय विभेदकै उसमा चाहिँ खाडलमा चाहिँ पुरिएका छन्। त्यसैले राज्यले गर्ने सम्बोधन अझै पनि सकारात्मक चाहिँ देखिएको छैन।
तपाईँले लामो समय दलितको हकहितको लागि लडिरहँदा हुम्ला जिल्लाको दलितको स्थिति चाहिँ के देख्नु भएको छ?
अब यो परिवर्तनसँगै हुम्लालाई जोड्ने हो भने हिजो चाहे 47 सालको परिवर्तन, 60 सालको परिवर्तन लगायत अब अहिले के अरे जनयुद्धको कुराहरूमा होइन र यो 19 दिने जनआन्दोलनमा पनि उत्तिकै महत्त्वपूर्ण चाहिँ भूमिका रहँदै आएको छ। किनभने हुम्ला जिल्ला पनि अब परिवर्तन गर्नुपर्छ है, अब यो अलिकति रूपान्तरण हुनुपर्छ भन्ने खालको योगदान यो समुदायले पनि ऐतिहासिक कालखण्डमा चाहिँ आफ्नो ठाउँबाट चाहिँ दिइरहेको अवस्था छ। र अलिअलि अब जातीय विभेदका घटनाहरूलाई असो हेर्ने हो भने केही केही दलित समुदायभित्र पनि विभेद जस्तो देखिन्छ, त्यसलाई पनि अब त्यो सुधारिएको अवस्था छैन। र अर्को अलिअलि मैले त के देख्छु भने हुम्ला जिल्लाको हकमा चाहिँ जातीय विभेद विभिन्न ठाउँमा छन् होइन, तर त्यो विभेदहरू के छ भने हाम्रै समुदायले पनि जो पीडित छ त्यो पीडितले चाहिँ पुलिस प्रशासनसम्म, त्यसपछि ल्याएर यो अड्डा अदालतसम्म आउने चाहिँ वातावरण चाहिँ बनिराखेको अवस्था छैन। तर विभेद चाहिँ लुप्त रूपमा विभिन्न ठाउँमा चाहिँ देखिन्छ।
किन होला त्यस्तो? चाहिँ राज्यसँगै घटनाहरू नपुग्नको कारण चाहिँ के होला? तपाईँले त लामो समय दलित समुदायभित्र काम गरिसक्नु भएको छ, के कारणले नआएको होला?
यस्तो छ, अलिअलि अब हाम्रो समुदायभित्र पनि, दलित समुदायभित्र पनि अलि केही चेतनाहरू चाहिँ अलिकति उठ्न सकेका छैनन्, परिवर्तनहरू अलिक केही धेरै हदसम्म हुन सकिराखेका छैन। र अर्को कुरा संविधानमा के व्यवस्था छ, कानुनमा के व्यवस्था छ, जस्तै जातीय कसुर ऐनमा के छ भन्ने कुरा पनि त्यो समाजमा चाहिँ जानकार छैन। त्यसैले यो ढङ्गबाट पनि अलिकति सचेतनाहरू फैलाउनुपर्छ भन्ने लाग्छ। अर्को के छ भने अहिले पनि तपाईँको विभेदलाई चाहिँ यसो हेर्ने हो भने डाइरेक्ट चाहिँ विभेद देखिँदैन। हिजो चाहिँ त तल्लो जाति, म माथिल्लो जाति, छोइछुटोको कुरा निस्किन्थ्यो, हिजो डाइरेक्ट थियो, हाक्का हाक्की विभेद हुन्थ्यो। तर अहिले चाहिँ के छ भने अलिक विवेकपूर्ण विभेद देखिन्छ, किनभने इन्डाइरेक्ट रूपमा पेल्ने खालको होइन, काममा इन्डाइरेक्ट घुमाइ फिराई ललाइ फकाई काममा लगाइराख्ने त्यस्तो खालको शोषणहरू अहिले परिवर्तित छन्। त्यसैले अब अहिले हुम्ला जिल्लाकै कन्टेक्स्टमा हेर्ने हो भने धेरै जातीय विभेदका मुद्दाहरू अहिले पनि दर्ता भएका छैनन् यसो हेर्ने हो भने। तर दलित दलितभित्रका मुद्दाहरू कतिपय उसमा चाहिँ परिराखेका छन्। अब जबरजस्तीकरणका मुद्दाहरू छन्, बाल विवाहका कुराहरू छन् होइन, यो पनि अहिले नसुध्रिएको जस्तो देखिन्छ। र अन्य जातिहरूसँग जस्तै को विभेदको सन्दर्भलाई हुम्ला जिल्लामा यसो हेर्ने हो भने हिजो पाटी पौवामा पानीको धारामा डाइरेक्ट विभेद थियो, अहिले अब त्यसलाई अलिक परिमार्जित भयो जस्तो देखिन्छ। बजारमा उठबसको हिसाबले चाहिँ विभेद जस्तो देखिँदैन, तर समाजमा हेर्ने हो भने ती मान्छे बजारमा सँगै हुन्छन्, तर ती मान्छे समाजमा जाने हो भने त्यो समाजमा फरक उठबस हुन्छ। त्यसैले अहिले पनि सजिलै ढङ्गबाट घरभित्र पसाल्ने खालको होइन, उपल्लो जातिले अहिले पनि त्यो खालको चाहिँ वातावरण बनिराखेका छैन। तर केही केही चाहिँ दलित समुदाय पनि रूपान्तरण हुनुपर्छ र अरू जो माथिल्लो वर्गका समुदायहरू छन् त्यो समुदाय केही हदसम्म यो युवा पुस्ताहरूमा हेर्ने हो भने अहिले चाहिँ रूपान्तरित जस्तो देखिन्छ।
सङ्खेली गाउँपालिकामा एउटा घटना घट्यो, गत वर्षको कुरा हो। मान्छे मरिसकेपछि त्यो बीचको सरकारी बाटोमा लिन नपाउने अवस्था, त्यसको लागि तपाईँले लामो समय आवाज पनि उठाउनु भयो। यो के कारणले गरी होला त्यस्तो खास?
यसमा के छ भने त्यहाँ चाहिँ एकजना दलित अगुवाको चाहिँ मृत्यु भयो। मृत्यु भइसकेपछि ठकुरी बस्तीको अगाडि, के अरे बाटोमा चाहिँ उहाँहरूको जग्गा पर्ने ठकुरी बस्ती अगाडि दलितको लास त्यहाँबाट ल्याउनु हुँदैन भन्ने खालको मनस्थिति जो हिजोबाट हुर्केको रहेछ, त्यो बाटो हामी किन नलिने भन्ने खालको त्यहाँका जो दलित समुदायको त्यो खालको चाहिँ त्यो निर्णयमा चाहिँ हिँड्नु भयो त्यो बाटोमा, त्यसलाई चाहिँ ठकुरी बस्तीले चाहिँ रोक्न खोज्यो र त्यसको विरुद्धमा चाहिँ मैले चाहिँ विभिन्न उसमा चाहिँ मिडियामा पनि के भनेको थिएँ र यो पुलिस प्रशासनलाई पनि त्यो खालको घटना घट्न सक्छ भनेर पनि जानकारी गराएको थिएँ। अब यसमा म त्यहाँ के देख्छु भने अहिले पनि कथाकथित जातीय विभेदका घटनाहरू उपल्लो जातिबाटै बढी भइरहेको देखिन्छ। त्यसैले त्यहाँ जस्तै दार्माको कुरामा चाहिँ पहिला चाहिँ दलितको बाटो लास लिने पनि फरक रहेछ, अहिले पनि तपाईँको फरक त छैन। अब त्यहाँबाट अलिकति केही अब सुधार भयो जस्तो देखिन्छ।
जस्तो ठेकै सन्दर्भमा ठेमा पनि फरक छ।
अब यस्तो छ, अब बाटालाई चाहिँ केन्द्रित गरेर विभेदसँग अब जोड्दाखेरि कतिको अब त्यो त्यसको चाहिँ प्रभाव पर्छ भन्ने कुराहरू मलाई त्यसो विश्लेषण गर्ने हो भने मेरो भनाइ त के हो भने बाटासँग सम्बन्धित विषय होइन, तपाईँको व्यक्ति र समुदाय अथवा समुदाय समुदाय घर घरसँग जोडिएको विभेद जो जो छ त्यसले चाहिँ ठुलै प्रभाव पार्न सक्छ। तर अब हामी मान्छे मर्यो, मरेको लासलाई अब त्यो कर्णाली फरक बाटो फरक भन्ने त छैन, मान्छे त एउटै हो। के अरे साई ठकुरी मर्दाखेरि त्यो चाहिँ के अरे ठुलै भगवानको स्वरूप लिने, दलित मर्दाखेरि चाहिँ यो चाहिँ त्यो कुकुर बिरालोको स्वरूप लिने हो र मरिसकेपछि त्यो ढुङ्गा न हो, त्यसलाई जसरी पनि घरबाट बाहिर पन्छ्याउने कुरा हो। त्यसैले अब यो कतिपय कुराहरू अब संस्कारका कुराहरू छन् होइन, संस्कार पनि त्यहाँसँग जोडिएको छ, बाटाघाटा फरक हुने। हिजो जो चाहिँ के अरे समुदायमा जो वर्गले चाहिँ शासन गरिराखेका थियो त्यो वर्गको निश्चित स्वार्थ पूर्तिका निम्ति मात्रै यो चाहिँ भएको देखिन्छ। त्यही अनुरूप चाहिँ अहिले त्यो सरकार संस्कार अझ पनि के के ठाउँमा छँदैछ।
जस्तै यो पुर्ख्यौली सम्पत्ति हुन्छ नि, जग्गाहरू स्वामित्व गर्नेहरूलाई बीचबीचमा जग्गा हुने, दलितलाई कहाँ छेउ छ, कहाँ गाई बस्तुहरू पस्छ त्यहीँतिर सानो टुक्रा हुने, यस्तो प्रविधि पनि छ नि, तपाईँले देख्नु भएको छ?
अब यो देशैभरि र हुम्ला जिल्लालाई हेर्ने हो भने, बस्तीलाई पनि हेर्ने हो भने, जग्गा जमिनलाई पनि हेर्ने हो भने, बसोबासलाई हेर्ने हो भने एकदमै अव्यवस्थित ठाउँमा चाहिँ दलित समुदायको बसोबास छ। जहाँ पहिरो आउने ठाउँ छ, जहाँ चाहिँ खोला नालाको किनार छ, जहाँ चाहिँ सुक्खा टापु जस्तो डाँडाहरू छन्, जहाँ चाहिँ ढाँडै ढाँड भएको ढुङ्गै ढुङ्गा भएका छन्, हो त्यो ठाउँमा चाहिँ दलित समुदायको बस्ती। किनभने सबभन्दा शासक वर्गहरू जहाँ पनि चाहिँ बीचमा बसिरहेको अवस्था छ, त्यो बीचमा बसेर छेउछाउका मान्छेलाई त्यो चौकीदार जस्तो बनाइराख्ने, यो त हावा छेक्ने जस्तो, केही बाढी पहिरो आयो भने बाढी पहिरो छेक्ने जस्तो, चौकीदारको जस्तो काम गर्ने, आफू बीचमा सुविधा सम्पन्न रूपमा ढुक्क तरिकाले बस्ने खालको जस्तो, त्यस्तो परिपाटीले चाहिँ हिजोको जे व्यवस्था थियो समाजमा, जे जे वर्गहरूले सामन्तहरूले नेतृत्व गरेका थिए त्यो परिवेशमा चाहिँ अहिले पनि तपाईँको अधिकांश तपाईँको के अरे सुकुम्बासी दलित समुदाय देखिन्छ, अधिकांश तपाईँको के अरे अव्यवस्थित बसोबासी दलित समुदाय देखिन्छ। यसको कारण के हो भने हिजोको सामन्ती संस्कार, सामन्ती शासन र सामन्तहरूले नेतृत्व गरेको कारणले चाहिँ छेउछाउमा बस्नुपर्ने भयो। त्यसैको फलस्वरूप चाहिँ यो चाहिँ परिवर्तन भएको।
र यो परिवर्तनले पनि अब केही कुरा अनुभूति गर्ने ठाउँ त देखायो, तर अझ पनि सङ्घर्ष गर्नै पर्ने परिस्थिति अझ पनि रोकिएको छैन।
जस्तै त्यति मात्रै सम्पत्तिको लागि मात्रै नभएर हामी समग्र देउता मान्छौँ। एउटा देउताको पनि भन अर्को दलितकै धामी हुनुपर्ने यो प्रचलन छ नि प्रायः जसो ठाउँ। तपाईँले बुझ्नुभएको छ कि के कारणले भयो?
अलि संस्कारतिर जाने हो भने
जस्तै सिमीकोटकै कुरा गरौँ भने कालीशिलताको धामी दलितले भन्न नपाउने, हुमाइजीकै धामी हुनुपर्ने दलितले, ठेमा रम्पालको धामी दलितले हुन नपाउने, अनि त्यो उता के अरे के आर्ने ढुङ्गो के हो त्यसको धामी हुनुपर्ने, यो चलन अहिलेसम्म चलिरहेको छ।
अब यसमा यस्तो छ, अब यसमा यो अलिकति अब हिजोको जो समाज थियो त्यसले चाहिँ दैविक शक्तिमा विश्वास गर्यो। त्यो विश्वास गर्ने क्रममा देवी देवताले पनि त्यति बेला के थियो भने अहिले पनि मान्छेको समाज कस्तो छ, समाज अनुसार चलिराखेको छ। मान्छेको समाजै छैन भने त्यहाँ त देवता रहँदैन। त्यो गर्नलाई पनि अलिकति आफू पूजापाठमा चाहिँ केही न केही उसमा चाहिँ भक्तभोगी हुनलाई अलिअलि हुने खाने वर्गमा चाहिँ अलि शासन गर्ने टाइपको देवता चाहिँ चलेको देखिन्छ, त्यस्तो खालको त देखिन्छ। तर पनि अहिले दलित समुदायभित्रको जस्तै तपाईँले भने जस्तो सर्कीको धामी अब जस्तै दलितलाई हुनुपर्ने हो, हुमाइजीको धामी दलित हुनुपर्ने होइन, ती त अब एउटा के अरे जस्तै एउटा मन्त्रीको गार्ड जस्तै हुन् होइन, त्यो सुरक्षाको रूपमा मात्रै हुन्, तिनीहरूले चाहिँ त्यसरी चाहिँ राखेको देखिन्छ। अब यो संस्कार कहाँ कहाँ जोडिराखेको छ भने एउटा तपाईँको जमिनदारसँग हामी जोडिएका छौँ, एउटा सामन्तसँग जोडियौँ हामी, एउटा चाहिँ हामी दैविक शक्तिसँग जो जो चाहिँ के अरे के के गरिराखेका छन् उनीहरूसँग जोड्यौँ। किनभने यो जोडिने क्रममा हामी सबै ठाउँबाट चाहिँ प्रयोग मात्रै भइराख्यौँ, हाम्रो अनुमति गर्ने ठाउँ चाहिँ हामी त्यो प्राप्त गर्न सकेनौँ। र अब यो देवी देवताको सन्दर्भमा जे कुरा उठाउनु भयो, तर अलिकति शक्तिशाली रूपमा चाहिँ अहिले पनि तपाईँको हिजोको अब सिमकोटको गुरा भन्ने त्यो चाहिँ हेर्नु होला। अब मण्डीको सर्कीको कुरा गर्नुभयो भने त्यो हेर्नुहोस्, अलिअलि न्याय गर्ने अहिले पनि अब माथिको घण्टपालको कुरा गरौँ होइन, अब अनि त्यस्तै त्यो उहाँको के अरे श्रीनगरको त्यो मस्टाको कुरा गरौँ, तर न्याय गर्ने ढङ्गबाट चाहिँ दलितलाई चाहिँ के अरे निसाफ गर्ने ढङ्गबाट देउता आएको छ। तर अरूलाई के हो भने ठुलै गद्दीमा बस्ने, दाइन बस्ने भन्ने खालको एउटा शासन चलाउने खालको चाहिँ अरूसँग जोडियो। र त्यो जोडिनको कारण के थियो भने हिजो जो सामन्तहरू थिए ती सामन्तहरू सँगसँगै त्यो जोडिएको।
यसको यस देउताभित्र दलित त्यो जाति विभेद छैन कारणले
अहिले तपाईँको यो हिन्दू ग्रन्थहरूमा नै पनि लेखेको छैन जातीय विभेद छ भन्ने कुराहरू, न दैविक शक्तिहरूमा छ, न हिन्दू ग्रन्थहरूमा छ, न के अरे बुद्धिस्ट भित्र जे गौतम बुद्धले जे भन्नुभएको छ त्यहाँभित्र चाहिँ कुनै खालको चाहिँ विभेद चाहिँ देखिँदैन। तर हिजो यो विभेद कहाँबाट सुरु भयो भने हिजो हुने खाने र हुँदा खाने बिचको विभेद हुर्किँदै गएर यो सारा ठाउँमा चाहिँ परिचालित भएर आइरहेको अवस्था छ। हामी के पर्यौँ भने हामी हुँदा मात्रै खाने पर्यौँ, हाम्रो समुदाय हुने खानेहरूले त हुँदा खानेलाई चाहिँ
जस्तै एउटा मस्टाको धामी उही देउता हुन्छ, दलितको धामी भयो भने चाहिँ दलितको हातमा खानुपर्ने, अर्को क्षेत्री जाति अथवा कोही साई जातिको त्यही मस्टा देवता धामी भयो भने दलितको हातमा नखाने, यो प्रचलन छ।
छ, यो छ, यो ठुलै रूपमा छ यो विभेद चाहिँ। अब जस्तै त्यही देउता त कतिपय देउताहरू ती दलितभित्र पनि आउँछन्, अर्को जातिहरूमा पनि गैर दलितभित्र पनि आइराखेका छन् होइन। तर पनि त्यो तपाईँले भने जस्तो सत्य हो यो हुम्ला जिल्लाको कन्टेक्समा। त्यही देउता चाहिँ अब भनौँ न गैर दलितलाई आयो भने अब उसले चाहिँ दलितको चाहिँ पानी नचल्ने अब त्यो चाहिँ छ, र त्यही देउता दलित भित्र आयो भने त्यो सबै कुरा चल्ने खालको है।
दलितको हातमा नखाने।
त्यसैले यहाँनिर के जोडिन्छ भने यहाँ एउटा हिजोको संस्कार नै जोडिएको छ। यो संस्कार हामीले अझ पनि तोड्न सकिराखेका अवस्था छैन। यो हामीभित्र पनि एउटा खालको आत्मसमीक्षा गर्नुपर्छ र अरूसँग पनि अब कुन ढङ्गबाट चाहिँ यो परिवर्तनलाई चाहिँ हाम्रो पक्षमा गर्ने भन्ने विषयमा चाहिँ गहिरो समीक्षा हुनुपर्छ र यस्ता कुराहरू पनि अलिकति कानुनी रूपमा चाहिँ यसलाई चाहिँ जोडतोडका साथ कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै हुम्लाको सन्दर्भमा अहिलेसम्म अल्झिएको जाति विभेदको केसहरू के छ? अहिलेसम्म चाहिँ भन्नै पर्ने गर्नै पर्ने जस्तो सधैँ रातादिन ठोकिरहने के छ त्यस्तो?
अहिलेको सन्दर्भमा विभेदलाई समाजतिर यसो हेर्ने हो भने अहिले पनि जस्तै यो लगी प्रथा छ, खलो प्रथा छ, बालीगरे प्रथा छ, अहिले पनि त्यसलाई चाहिँ त्यो अन्तिम भएकै छैन। जबसम्म त्यो हामी चाहिँ एउटा प्रथासँग जोडिराख्छौँ, खलो प्रथा अथवा लगी प्रथासँग हामी जोडिराख्छौँ, तबसम्म हाम्रो परिवर्तनको चाहिँ अनुभूति हुँदैन। किनभने हामी लगी मानिराख्ने हो भने, खलो खाइराख्ने हो भने उनीहरूले के गर्ने भने उहाँहरू त समाजको शासक हो, अझ पनि प्रयोग त गर्नै पर्छ भन्ने हुन्छ। तर यहाँ के देखिन्छ भने अलिअलि यो संस्कारभित्र हिजोको परम्परागत माया ममता पनि त्यहाँ जोडिएको जस्तो देखिन्छ। तर दलित समुदायभित्रको चाहिँ जो माया ममता रूपमा चाहिँ लगी मान्ने प्रचलन छ त्यो चाहिँ दलितभित्रको देखिन्छ, किनभने मेरो लगी हो है भन्ने चाहिँ नजिकबाट चाहिँ दलितले चाहिँ माया गरेको जस्तो छ। तर त्यसैलाई त्यो लगी अथवा मालिकलाई हेर्ने हो भने उसले प्रयोग गरे जस्तो देखिन्छ। त्यसैले अलिअलि यी कुराहरू काहीँ न काहीँ कतिपय कुराहरू माया ममतासँग पनि जोडिएका, तर कतिपय प्रयोगात्मक रूपमा जोडिएका देखिन्छ। अब यसो अब हेर्ने हो भने जस्तो कि अब श्रमिक वर्ग जो कि दलित समुदाय, श्रमिक वर्ग अझ त के भन्न सकिन्छ भने कृषि बदुवा मजदुर पनि भन्न सकिन्छ यसलाई चाहिँ दलित समुदायलाई। किनभने दलित समुदायसँग जमिन छैन, जमिन मालिकको छ, लगेको छ, उसले जमिनमा काम गर्छ, मालिकले गर्दैन। जोसँग जमिन छ उसले जमिनमा काम गर्दैन, जोसँग जमिन छैन उसले जमिनमा काम।
श्रोता, कार्यक्रममा जातीय विभेदमा हुने सामाजिक रूपमा परिचित यो कुरीति धार्मिक रूपमा अपराध र पहुँचका हिसाबले प्राकृतिक स्रोतबाट टाढा राख्ने विषयका बारेमा कुराकानी गर्दा गर्दै हामी निर्धारित समयको अन्ततिर आएका छौं। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको स्थानीय तह वडामा समेत प्राकृतिक स्रोतको अवस्था, बाँडफाँड र सदुपयोगको अवस्था कस्तो छ, यसका बारेमा पनि हामीलाई जानकारी दिन सक्नुहुनेछ। त्यसका लागि तपाईले कार्यक्रम हातेमालो रेडियो कर्णाली आवाज सिमकोट हुम्लाको फोन नम्बर 087 60 143, 087 60 174 अर्थात् मोबाइल नम्बर 9852833055 मा खबर गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम उत्पादनमा सहयोग गर्ने मित्र सुरेश सहित सम्पूर्ण साथीहरू र म दाने बोहरा पनि बिदा चाहन्छु। नमस्कार, शुभ समय।